7 मन्त्रीले दिए सामूहिक राजीनामा। र कोरोना कहर, स्थानीय तहमा निषेधाज्ञा र शैक्षिक संस्था बन्द हुँदै सरकारद्वारा प्रतिनिधि सभा विघटनको निर्णय। र कोरोना भ्याक्सिन भोलि कतार आइपुग्ने, प्रतिनिधि सभाको विघटनको सिफारिस लिएर प्रधानमन्त्री शीतल निवासमा। संसद विघटनको सबैतिरबाट प्रतिवाद गर्न डाक्टर बाबुराम भट्टराईको आह्वान। वैशाख 23 वा 29 मा चुनाव गर्न ओलीको प्रस्ताव। र राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभा विघटन, वैशाख 17 र 27 मा मध्यावधि चुनाव। देशभर 24 घण्टामा 588 कोरोना संक्रमित थपिए, कहाँ कति विवरण सहित। र संसद विघटन विरुद्ध सर्वोच्चमा पेश भए 3 रिट, गृहमन्त्री थापा र उद्योग मन्त्री भट्ट बाहेक प्रचण्ड माधव समूहका मन्त्रीको सामूहिक राजीनामा। र प्रधानमन्त्री ओलाीलाई अनुशासनको कारवाही गर्ने नेकपा स्थायी कमिटीको निर्णय। आजदेखि बूढानीलकण्ठ मन्दिर सर्वसाधारणका लागि खुला। कैलाली घटना मानवता विरोधी क्रूर अपराध, उच्च अदालत दिपायल। कोरोना बढेपछि स्थानीय तहमा निषेधाज्ञा र शैक्षिक संस्था धमाधम बन्द हुँदै र जाडो छल्न बालेको घुरको आगो घरमा सल्कियो, एक जनाको मृत्यु र 2 जना घाइते। वर्तमान स्थल फेरिए पनि फेरिएनन् ओली, प्रचण्ड बामदेव भने बदलिएको संकेत। मुलुकभरको तापक्रम घट्दो, पश्चिमी वायुको प्रभावले तराई क्षेत्रमा बाक्लो हुस्सु। र एक पद छाड्न दबाब बढेपछि बामदेवलाई अध्यक्ष बन्न ओलीको प्रस्ताव। र नेकपा स्थायी कमिटी बैठक आज बस्दै। यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई मिलोस्। दर्शकबिन, अब सुरु गर्न चाहे आजको समाचारबाट। संसद विघटनको विरोध गर्दै सत्ता मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट मन्त्रीहरूले राजीनामा दिएका हुन्। राजीनामा नेताहरूमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, श्रम मन्त्री रामेश्वर राय यादव, खानेपानी मन्त्री बिना मगर छन्। राजीनामा दिन आयोजित पत्रकार सम्मेलनमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य समेत रहेका वर्षमान पुनले आवेगमा राजीनामा नदिएको बताए। गल्ती गर्यो भनेर सोच्ने र त्यसलाई सच्याउन प्रधानमन्त्रीलाई दबाब होस् भन्ने सामूहिक राजीनामा दिएको उनले बताए। पत्रकार सम्मेलनमा अर्का नेता भूषालले भने, नेपालका राजनीतिक स्थिरताका साथ विकास गर्ने असाधारण सम्भावना गत निर्वाचनपछि खुलेको हो, त्यसमाथि गम्भीर धक्का लागेको छ। एक हिसाबले यो दुर्घटना हो। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। मन्त्री परिषदको आकस्मिक बैठकबाट प्रतिनिधि सभा विघटनको निर्णय गराएर प्रधानमन्त्री केपि शर्मा ओली राष्ट्रपति शीतल निवास पुगेका छन्। आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले राष्ट्रपति समक्ष संसद विघटनको प्रस्ताव पठाउने निर्णय गरेपछि उनी त्यसलाई सदर गराउन राष्ट्रपति निवास शीतल निवास पुगेका हुन्। राष्ट्रपतिले विद्यादेवी भण्डारीले मन्त्री परिषदको प्रतिनिधि सभा विघटन प्रस्ताव अनुमोदन गरेमा संसद भङ्ग हुनेछ। राष्ट्रपतिले मन्त्री परिषदको सो निर्णय अनुमोदन गरेर नेपालकै ओली इतरको समूहले तत्कालै सर्वेक्षण अदालतमा रिट हाल्ने तयारी समेत गरेको छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अध्यक्ष केपि शर्मा ओलाीलाई अनुशासनको कारवाही गर्ने निर्णय गरेको छ। आइतबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले ओलीमाथि अनुशासनको कारवाही गर्ने प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री केपि शर्मा ओली र उनी पक्ष नेताहरू भने सहभागी भएका थिएनन्। भोलि सांसदहरूसँग छलफल गरेर पर्सि केन्द्रीय कमिटी बैठकमा यस विषयमा थप छलफल गरिने भएको छ। बैठकले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र जनादेश विरुद्ध भएको ठहर गर्दै खेद व्यक्त गर्दै यसको कानुनी उपचार खोज्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई खतरामा पार्ने काम गरेकाले उनीमाथि अनुशासनको कारवाही गर्ने निर्णय गरेको स्थायी कमिटीले सदस्य अष्टलक्ष्मी शाक्यले जानकारी दिए। नेपालका अध्यक्ष समेत रहेका ओलीले आइतबार मन्त्री परिषदको बैठक मार्फत संसद विघटनको निर्णय गरी राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। मन्त्री परिषदको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी हुन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गरेकी हुन्। साथै सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 17 र 27 गते गरी दुई चरणमा प्रतिनिधि सभा निर्वाचनको मिति तोकेकी छिन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। संसद विघटन गर्ने प्रधानमन्त्री केपि शर्मा ओलीले प्रस्तावको सबैतिरबाट प्रतिबद्धता गर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आह्वान गरेका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसद विघटन गर्ने ओलीको कदमले नेपालको शासकीय प्रणालीमा सुधार गर्नुपर्ने अवस्था पनि बताए। प्रधानमन्त्री केपी ओलीले आइतबारको मन्त्री परिषद बैठकबाट संसद विघटनको सिफारिस गरेका थिए। भट्टराईले उनको कदमले नेपालको शासकीय प्रणालीमा सुधार गर्नुपर्ने देखिएको र त्यसका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसद व्यवस्था हुनुपर्ने बताए। दर्शकवृन्द, अब सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 588 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,05,772 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार नियमित लाइभ अपडेटमा जानकारी दिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कोरोना सक्रिय संक्रमितको संख्या 8,320 रहेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 238 जना कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ 179, भक्तपुरमा 26 र ललितपुरमा 33 गरी जम्मा 238 जना संक्रमित थपिएका हुन्, जसमा 100 जना महिला र 138 जना पुरुष रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 1097 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,43,664 पुगेको छ। तिनीहरूमध्ये देशका विभिन्न स्थानका अस्पतालहरूबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 11 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1788 पुगेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। महेन्द्रनगर केही समय अघि कोरोना भाइरस संक्रमणका लागि सरकारले गरेको लकडाउन खुकुलो पारेसँगै कञ्चनपुरमा जनजीवन सामान्य बनेका बेला संक्रमण दर बढ्दो पुनः यहाँ निषेधाज्ञा लागू हुनुको साथै शैक्षिक संस्थाहरू धुवाधाम बन्द हुन थालेका छन्। यहाँको बजार पूर्ण रूपमा खुला रहेका र केही यातायात सरकारले स्थानीय तहलाई विद्यालय सञ्चालनको अनुमति दिएपछि स्थानीय तहहरूमा तोकिएका मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गरेका थिए। सञ्चालनमा आएका केही विद्यालय शिक्षक तथा विद्यार्थीहरूलाई एकसाथ कोरोना देखिएपछि पुनः विद्यालयहरू बन्द भएका छन्। त्यसैगरी 2 दिन अघि भीमदत्त नगरपालिकाले विज्ञप्ति जारी गर्दै विद्यालय बन्द गरेको जनाएको छ। शनिबार यहाँको दक्षिण क्षेत्रमा रहेको बेलौरी नगरपालिकाले एक हप्तासम्मका लागि नगर क्षेत्रभित्र निषेधाज्ञा जारी गरेको छ। शिक्षा विकास तथा समन्वयन एकाइ कञ्चनपुरका प्रमुख भरत बाबु सुवेदीले विद्यालय सञ्चालन कार्यराज 2077 अनुसार पालिकाबाट स्वीकृति लिएर विद्यालय सञ्चालन गर्न सकिने शिक्षा मन्त्रालयबाट निर्देशिका जारी भएको बताए। महामारीको स्थितिलाई मध्यनजर गर्दै बेलौरीमा संक्रमण थप फैलिन नदिन र भिडभाड न्यूनीकरण गर्न आजदेखि पुस 11 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको बेलौरी नगरपालिकाले जनाएको छ। नगर क्षेत्रभित्रका सम्पूर्ण सरकारी तथा गैर सरकारी संघ संस्था, वित्तीय संस्था, शिक्षण संस्था र व्यवसाय सीमानाका र सवारी साधनको आवत जावत पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको नगर प्रमुख मोतीलाल चौधरीले जानकारी दिए। औषधालय, आयल स्टोर तथा उखु किसानका उखु ढुवानी साधन भने खुला रहने बताएको छ। त्यस्तै यहाँको दोधारा चाँदनी नगरपालिकामा पनि एक साताका लागि निषेधाज्ञा गरेको छ। नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी र समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि नगर क्षेत्र बन्द गर्ने निर्णय गरेको नगरपालिका कार्यालयले जनाएको छ। सो अवस्थामा अत्यावश्यक काम बाहेक सबै क्षेत्रमा पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको नगरपालिकाका प्रवक्ता दिलबहादुर सिजालीले।